भिडियो कस्तो लाग्यो सबैजनाले प्रतिक्रिया दिनु होला।
के अरे?
इन्जोय गर्न आएपछि।
पर। ल, हाम्रो चाहिँ बस्ने ठाउँ व्यवस्थापन भएको छैन, कता हो के हो। सो हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ धेरै पिकनिक खानेहरू हुनुहुँदो रहेछ। ल हेर्न।
Hi guys, welcome to my vlog. सेवा र सबैजनालाई सोनुहाङ युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। म खासमा किन आएको भनेदेखि नि, आज अब नानीको इक्जाम चलिरहेको थियो, नानीको इक्जाम छुट्टी भयो। त्यस पछाडि मेरो बुढोको नि कामको छुट्टी भयो। सो फ्यामिली भेकेसन मनाऊँ भनेर चाहिँ म यो भ्लग लिएर आएको छु। आज हाम्रो सानो प्लान छ फ्यामिली बाहिर गएर टक्कसँगले होलिडे इन्जोय गर्नको लागि। त्यही भएर मैले भ्लग स्टार्ट गरेको। हेरौँ है त आज के हुन्छ कसो हुन्छ आजको दिन है त। मैले अलरेडी गाजर र क्याप्सिकमलाई काटेको छु, यो चाहिँ फ्राइड राइस बनाउनको लागि। अनि अलिकति मैले सब्जी बनाउनको लागि यो के भन्छ आलु र मटर कोसा छ। अनि र यो म सोच्दैछु एक दुईवटा यो सागको पनि यसो पकौडा बनाऊँ कि भनेर। मैले अलरेडी आज हामीले के खाने भनेर डिसाइड अलि गरेँ नि त, अनि त्यही भएर मैले यो पिठोको पनि डो तयार गरिसकेको छु। त्यस पछाडि साथसाथै मेरो यता पाक्दैछ अलरेडी उयो पास्ता, सरी, पास्ताको लागि पानी उमालिदिइरहेको छु। त्यो उम्लिँदैछ अनि त्यो निकालेपछि म पकाउन थाल्छु। आजको मेरो खानेकुराको मेनु रहेको छ फ्राइड राइस, पास्ता अनि रोटी सब्जी, त्यस पछाडि सागको पकौडा। कस्तो लाग्छ? म खाना रेडी गर्दै र बिचबिचमा बनाउँदै बोल्छु है त। गाइस, आज मैले भनिहालेँ होइन। हेलो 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 हेलो, भ्याइ नभ्याइ छ यार, अचानक प्लान बन्यो जाने, let's go भन्ने टाइपको। सो तराजोमा मेरो यो हो फ्राइड राइस अनि यो सब्जी यति देखिँदैछ, बट हामी छौँ नै जम्मा तिनजना, नानीको के हिसाब गर्नु, दुईजना भनौँ, नानीको के हिसाब गर्नु, कति चाहिँ खान्छ र नानीले यति पिटुक्क त खान्छ। सो पाकिसक्यो मेरो दुई थोक, अब बाँकी रहेको छ दुई थोक। पास्ताको लागि यो रेडी भइसकेको छ, अब बनाउने। मेरो डो पनि फुल्लिसकेछ है, हेर्नु न, दामी भएछ डो पनि, डो पनि दामी भएको छ। र त्यो हो पकौडाको लागि मेरो साग पनि उम्लिसकेको छ। गाइस, छिटो छिटो गर्नुपर्ने, नुहाउनु पनि पर्नेछ। अब यस्तो कामको हतारमा सोनु खै भन्नुहुन्छ भने चाहिँ सोनु गएको छ नुहाउनको लागि। अब नानी लिनु पनि जानुपर्ने छ, नानी बाहिर गएको छ नि त एकछिन। गाह्रो छ हौ, गाह्रो छ। पिठो डो मिसाएको थिएँ, अघि मैले भनेको थिएँ नि त डो बनाएको छु भनेर। सो यसैलाई अब रोटी बेलेर रोटी बनाउन थाल्छु। घाम लागेको छ आज झन् या डल्लै घाम छ रे, मेरो काम बिग्रेको बिग्रेकै गर्छ। यी रोटी बेल्दै एक्चुअली भन्नुपर्दा नि मलाई रोटी गोल बेल्न आउँदैन। सो जस्तो आउँछ त्यस्तै। हेलो गाइज भन्ने। एक्चुअली मलाई रोटी नि गोलो बेल्न आउँदैन हौ, मलाई जस्तो मन लाग्यो त्यस्तै। उसलाई जता बनिनु भन्छ नि रोटीले त्यतै बनाइदिने हो। गोलो छैन हौ, यता चुचो उता हल्का हार्ट सेप टाइपको भएको छ। पेटमै त पस्ने हो नि होइन, पेटमै पस्ने हो, किन चाहियो गोलो एकदम सेप मिलेको? थालमा आएपछि च्यात्नै पर्छ, मुखमा हालेपछि टोक्नै पर्छ, त्यही भएर गोलो हुनुपर्छ भन्ने नै मेरो चाहिँ अब मान्यता छ है। अब हजुरहरूको कस्तो छ कुन्नि? खासमा मलाई राम्रोसँगले बनाउन नै आउँदैन हो, जे भनिन्छ जस्तो भनिन्छ प्लिज एक्सेप्ट गरिदेऊ भन्छु। सो मेरो हस्बेन्डलाई चाहिँ मतलब छैन क्या, पाएको भने बस भयो। अनि त्यस पछाडि आजको सोच चाहिँ कसरी आयो घुम्न जाने अचानक भन्दाखेरि नि, हतपत अब टाइम मिल्दैन नि त है, नानी स्कुल जानुपर्छ अनि सोनु काममा जानुपर्छ, सो टाइम मिल्दैन। अनि यसो सोचेको ठिकै छ, दुईजनाको छुट्टी छ, छुट्टी भएको बेला अब जाउँ न त होइन। अब नानी पनि सानै छ, उसले पनि अब बुझ्छ नि त, बाबुआमाको माया देख्न पाउँछ। अनि उसलाई पनि हल्का माइन्ड फ्रेस हुन्छ, सोनुको लागि पनि माइन्ड फ्रेस हुन्छ। त्यही भएर चाहिँ जान आँटेको हामी। अब जान आँटेको भन्दैमा है, अब ठुलो ठाउँ जानुपर्छ, धेरै टाढो जानुपर्छ, टन्नै पैसा हुनैपर्छ भन्ने पनि छैन। भेकेसनमा निस्किनको लागि अब थोरै फ्यामिलीहरूको लागि टाइम निकाल्नको लागि अब यति पैसाको आवश्यकता पर्छ भन्ने पनि जरुरी छैन। सो जति छ त्यतिमै खुसी हुन पनि सिक्नुपर्छ। को आएको जस्तो लाग्यो, होइन रहेछ। जे छ, जस्तो छ, जति छ त्यसमा खुसी हुन पनि सिक्नुपर्छ है त। हामीसँग नि केही यति टन्नै भरिपूर्ण छैन। जे छ, जस्तो छ त्यसमा चल्नुपर्छ, चलि पनि रहेका छौँ। सो गाइजहरू, तपाईँहरू पनि यही हप्ता या यो महिनामा कहाँ जाँदै हुनुहुन्छ, के प्लान गर्दै हुनुहुन्छ भन्नु है। हामी पनि थोरै टाइम निकालेर जाँदैछौँ र जानु जरुरी पनि छ के, टाइम दिनु पऱ्यो नि त सबैजनालाई। अब काम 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 भनेर नि हुँदैन, पैसा पैसा भनेर नि हुँदैन, कहिलेकाहीँ फ्यामिलीको लागि पनि यसो चाहियो। यो चाहिँ गुड भयो, यो चाहिँ गोलो रोटी भयो। गरम गरम फुल्का बनिँदैछ। धन्न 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 लाज राखिदेऊ है। प्लिज रोटी तिमी फुल्लिदेऊ, फेरि मेरो बेइज्जत हुन्छ। ला डढी त गयो खै, दिमाग यस्तो छ। मैले अगाडि भनेको थिएँ नि, म रोटी पकाउँ अनि त्यो नडढ्नु इम्पोसिबल। त्यस्तै हो होइन, धेरै जान्ने भएपछि त्यस्तै त्यस्तै हो। रोटी हाल्दैछु। मेरो पाकिसक्यो खानेकुरा, अब लगभग रहेको छ पकौडा। सो पकौडाको लागि मैले यहाँ बनाउँदैछु पकौडा। मेरो लगभग पाकिसक्यो खानेकुराहरू, पकौडा बनाउँदैछु र सोनु गएको छ नानी लिनुको लागि, सायद नानी लिएर आउँदै होला बाटोमा। पाकिसक्यो, अब पाकिसकेर रेडी भएर जानुपर्ने यार। जति छिटो छिटो गर्दा नि छिटो चाहिँ कहिल्यै नहुने क्या मान्छेलाई है। जे गर कसो गर घरमै अल्मलिहाल्ने नि त। अझ झन् यसरी खानेकुराहरू बनाएर लानुपर्ने भयो भने त झन् एक टाइम टोको 15वटा टाइम गर्दा पनि सकिँदैन क्या, त्यो काम गरेर रहिरहेको छ। अझै मैले सकेकै छुइनँ। केचप हालिदिँदैछु यहाँ नानीको लागि, नानीलाई केचप मनपर्छ नि त, त्यही भएर उसले चाहिँ रोटीसँग सब्जी खाँदैन क्या मेरो छोराले, केचप खान्छ खालि। के भन्छ, पिरो खाने भन्छ, रोटीसँग म पिरो खान्छु सब्जी खाँदिनँ भन्छ। अनि त्यही भएर उसको लागि हो त्यो चाहिँ। हामी चाहिँ अब सब्जीसँग खान्छौँ। बानी लागेन सानैबाट, अब नलागेको के गर्नु त। उसलाई अब केटाकेटीको इच्छा हो नि त, आफूलाई जे मन लाग्यो त्यही खाने। सो उसको इच्छाले खान्छ त्यो चाहिँ। उसको लागि थोरै केचप लगिदिएको, हाम्रो लागि सब्जी छ। अब हेरौँ भरे के गर्छ, उसलाई मन लाग्यो भने खान्छ, मन लागेन खाँदैन। जहाँसम्म मलाई लाग्छ त्यहाँसम्म चाहिँ मेरो छोराले खाँदैन। त्यही भएर यसो सम्झिँदै गर्नु पऱ्यो नि त। अब के गर्नु, सामान प्याक मैले पनि गर्नुपर्छ। अनि सोनुको आसमा त लग्गै रस्ते हुन्छ, हाँस्दै हाँस्दै लग्गै रस्ते हो। यहाँ क्लिन गरेकै छुइनँ हौ, क्लिन गर्नुपर्ने। लट्ठीपत्र छ हालत, पाक्दैछ यहाँ, यता त्यस्तै। गजब छ हजुर, गजब छ संसार। सक्यो फाइनली, सक्यो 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 सक्यो। अब रको हुन्छ यार। मेरो घर त नि जतिखेर नि यस्तै हुन्छ क्या, केही गर्नु पऱ्यो भने कचाक पिचुक नाचाक निचिक फोहोर फोहोरै हुँदैन। म त गाह्रो लाग्छ हौ गाइज, गाह्रो लाग्छ। खै बाउ छोरा नि आइपुग्दैन, कत्रो टाइम हरायो दुईजना।
नानीलाई रेडी पनि गर्नुपर्ने छ। कति टाइम लाग्ने हो, अझै कति टाइम लाग्छ घरमा थाहा छैन यार। कति टाइम लाग्छ। सागको गति यस्तो छ, आइपुग्यो जस्तो छ नै। आइपुग्यो आइपुग्यो, डन। चस्मा खै? चस्मा के गरेको? अब तिमीलाई
चस्मा कसले बचाइदियो?
कसले बचायो चस्मा? कसले बचायो चस्मा? अब कुटे खायो। अब म कुट्छु। यस्तो त छ। उसको त्यो आँखाको सेफ्टीको लागि भनेर हिजो किनिदिएको, भचाइहाल्यो। एक दिन टिकाउँदैन हौ मेरो छोराले त। मेरै छोरा मात्रै यस्तो हो कि सबैजनाको यस्तो हुन्छ हौ? धत्तेरिका। किन चाहियो? म भन्दिनँ तिमीलाई के बनाएको भनेर। को हो त्यो छुने? खै फोहोर गर्नु हुँदैन। कसले किनिदियो? Thank you भन्यो।
ओ फेरि पनि welcome गर्न चाहन्छु, किनकि आज आशिकाले चाहिँ टक्कसँगले भिडियोहरू बनाएछ। अनि जुन आज उसले भनिसक्यो होला सबै, आज हामी चाहिँ यसो फ्यामिली चाहिँ अब गएर चाहिँ यसो रमाइलो गरौँ भनेर चाहिँ हामी निस्किरहेको छौँ।
मलाई आया भएको थियो नि, आया।
यसो ड्राई पिकनिक जस्तै भनौँ न, गएर टक्कसँगले रमाइलो गरेर आउने, जुन चाहिँ बाँसबारी जाने टक्क रेडी भएर चाहिँ हामी निस्केको छ। आज चाहिँ उसले नै भिडियो स्टार्ट गर्यो है त।
किन हौ?
अनि यहाँ रेडी भएर ऊ सामानहरू सबै पोको पारेर बाँसबारीतिर हिँडिसक्यो। सो अब चाहिँ हामी चाहिँ सिटीमा टक्कसँगले चढेर चाहिँ पुग्नेछौँ भन्दा पनि जानेछौँ।
नुहाइ धुवाइ गर्दा ओर्दा अनि
उता ठ्याक्कै यहाँ चाहिँ अब सिटी पाउँछ पाउँदैन। ऊ हाम्रो अयान्सले हेर न,
उसको हिजो किनेको चस्मा पनि आएर
फुटाएर अर्को लाएर हिँड्दैछ। यो फटा मान्छे।
बाउको चस्मा, बाउजूको चस्मा सानो बनाएर लगाएर।
ल अब कस्तो हुनेछ हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्न चाहन्छु है। अब चाहिँ यहाँ टक्कसँगले चाहिँ सिटीको वेटिङमा, तर अब सिटी आउँछ आउँदैन, जुन यहाँ देख्न सक्नुहुन्छ स्टुडेन्टहरू यहाँ रहेछ। यो बाटो चाहिँ तपाईँको उता बाँसबारी जान्छ भने यता चाहिँ यो होलीबेली स्कुल हुँदै चोक, अनि यता चाहिँ हाम्रो ठाउँतिर हाम्रो निवासतिर जान्छ है त गाइस। यहाँ वेटिङ गरिरहेछन्, तर यहाँ बस्दाखेरि आउँछ जस्तो लागेन मलाई। ए काकी हुनु। फाइनली हामी चाहिँ उमा आइपुग्यो है, कालिका।
कालिका
अनि यो चाहिँ स्टार्टिङ पोइन्ट देख्न सक्नुहुन्छ। यो चाहिँ टक्क रुखै रुख। यो रुख चाहिँ के हो भनेर तपाईँहरूले चाहिँ उयो गर्नु होला, रबर।
रबरको
ओ रबर, रबर पनि यहाँबाट उत्पादन हुन्छ ल।
रबर
अनि आज धेरै पिकनिकहरू मनाउनेहरू धेरैजना आउनुभयो, किनकि आज सार्वजनिक बिदा पनि हो नि त, त्यस कारणले सबैजना आउनु भएको पनि रहेछ। सो हामी पनि एक ठाउँमा गएर बसेर चाहिँ यसो सानो रमाइलो पार्टी होइन। अनि केटोको अब स्कुल पनि छुट्टी, अनि रमाइलो।
हेलो
ल ल गर्ने त। सो अब एकछिन चाहिँ रमाइलो गर्छौँ, अनि त्यस पछाडि अनि हामी पनि निस्किन्छौँ।
यो त बुरु बुरु बुरु
कस्तो के हुनेछ प्लिज हेरिदिनु होला, म यहाँको सबै दृश्यहरू देखाउनेछु तपाईँहरूलाई ल। छोरो चाहिँ यहाँ मोटु पातलु अरे, यहाँ मोटु पातलु अरे। मोटु कुन हो छोरो? मोटु कुन हो? पातलु खै? पातलु चाहिँ यहाँ रहेछ ल। यस्तै छ यहाँको चाहिँ जे होस् व्यवस्था पहिलाभन्दा चाहिँ धेरै व्यवस्थापन भएको छ है। पहिला धेरै भयो नि त म नआएको।
यताबाट
सो मैले भिडियोमा चाहिँ देखाएको थिएँ, किनकि पहिला पनि श्रीमती आउनु भएको थियो नि त यहाँ, त्यस कारणले मैले यो देखाएको थिएँ। तर अहिले धेरै चेन्जेस ज्यादा आएछ है, देख्न सक्नुहुन्छ।
तिम्रो ल्यायो स्टिक?
अनि आएछ,
ए हो, त्यसमा अडाउनु।
पर्दैन अहिले। सो यो चाहिँ पुल यहाँ चाहिँ हेर्न सक्नु, यहाँ हेर्नुहोस् पिकनिक खानेहरू।
मेरो सिकायत सुन पहिला। ऊ त्यस्तो दिन आएन हाम्रो चाहिँ। ल सुहायो।
हाम्रो चाहिँ बस्ने ठाउँ व्यवस्थापन भएको छैन, कता हो के हो। सो हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ धेरै पिकनिक खानेहरू हुनुहुँदो रहेछ ल। हेर्न चाहिँ पर कोही यता नाचिरहेछन्, कोही यता भाषण ठोकिरहेछन्। हामी चाहिँ यता व्यवहार कि के भन्छ नि, केही उनै छैन हाम्रो चाहिँ यहाँनिर। काहीँ अब बस्ने ठाउँ हेरेर चाहिँ हामी बस्नेछौँ।
सो अब चाहिँ के कस्तो हुनेछ, अब हामी पनि ढ्याङ्ग्रो, अब यत्रो ठुलो ढ्याङ्ग्रो त हाम्रो ढ्याङ्ग्रो त बज्दै बज्दैन र पनि बजाएर रमाइलो गर्ने।
पिकनिक स्पोट चाहिँ तर त्यतै हो सोनी।
यतै हो होइन, यहाँ उयो यो घर हेरौँ भनेर तपाईँहरूलाई चाहिँ म यो देखाउँछु। एकदमै पुरानो प्राचीन घर है, एकदमै धेरै पुरानो, जुन चाहिँ यसको जुन चाहिँ यो उ गरेर संरक्षण गरेर राखेको रहेछ।
बस्ती छैछ
एकदमै बबाल देखिन्छ नि, यता अगाडिबाट एकदमै बबाल देखिन्छ कि, तर यता चाहिँ यस्तो रहेछ गाइज। अनि यहाँ चाहिँ कालिका भनेर चाहिँ एकदमै ठुलोमा लेखिरहेछ। ल यस्तै यस्तै छ गाइज। ल यहाँ चाहिँ बोर्डिङको समस्या के अरे ऊ पनि थियो क्या, व्यवस्था पनि थियो, तर अहिले त पानी पनि छैन रहेछ त, सुकेछ है। पहिला त हामी एकचोटि हामीले यहाँ त्यो धेरै पहिला यो चालु हुँदा चाहिँ हामी आएको थियो, तर अहिले चाहिँ रहेन रहेछ।
डुबिरहेछौ क्या।
यसो घुम्नको लागि पिकनिक खानको लागि मात्रै रहेछ यहाँ ठाउँ चाहिँ अहिले चाहिँ। तर जे होस् धेरैजना आउनु भएको छ। आमामामा, हामी पनि गएर सामेल हुने, जता राम्री केटी छ त्यतै जानुपर्छ। यो चाहिँ बच्चाहरू टक्क खेल्ने ठाउँ है गाइजहरू। तर आज चाहिँ यसको चाहिँ लकेर रहेछ छोरो, यस बन्द छ। ए खुलै छ त अनि, यो त खुलै त हो त अनि। ए खुलै रहेछ। ल चढ चढ, निस्क निस्क, हामी आयौँ।
निस्क निस्क बाहिर हुन्छ, जुम जुम भित्र हुन्छ।
यस
मै खेलिहालेँ।
ऊ माथि खेल्दैछ केटा, आउनु आउनु बिस्तारै, आउनु आउनु। आज खेल्ने खेल्ने फेरि खेल्ने माथिबाट। आउनु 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 छिटो,
रेडी 1 2 3 गो।
म यहाँ छु। आऊ आऊ आऊ, नडर नडर,
लु छिटो स्पिड। ल अर्को खेल्नु जाने लु।
आऊ आऊ आऊ,
आऊ 1 2 3।
त्यसो यहाँ आऊ, बिस्तारै आऊ,
लु लु ल ल
छोड्दै छोड्दै
छोडिदेऊ।
ल। आमा छोरा चाहिँ खेल्नु जाँदैछन्। ल ए मै झनै छिरिगएँ त। आयान छिर्यो, आयान्स गयो, उसको आमा यता। ल हेर ल हेर ल हेर ल हेर ल हेर, आयान्स उता जाऊ है, उता उता, ममु अगाडि जाऊ है, जाऊ तिमी खेला खेला, जाऊ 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 जाऊ। कता गयो?
तलबाट गर न,
ल
तल गर।
आधी बाटोमा यस्तो मान्छे आधी बाटोमा अल्झ्यो।
मान्छे खेलेको।
ल आयो आयो, अब सानो मान्छे आयो। ल बिचै बाटोमा अड्क्यो त अन्त। अनि बच्चापनको यादलाई के अरे ताजा पार्दै ल ल ल घुम्दैछ है।
बडा हुआ तो क्या हुआ, दिल तो बच्चा ही है ना।
हाम्रो केटो चाहिँ उता खेलेको खेलेछ। अब आज यस्तै यस्तै हो, बच्चाकोमा खेल्ने हो के अब।
अब फेरि माथिबाट खेल्छु।
माथि जाँदैछ यो माथिबाट, अब म चाहिँ यताबाट भिडियो गर्ने। आया कस्तो लाग्यो? दामी हेर कुद्दैछ केटा। ल आयो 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 आयो। ल के अरे
इन्जोय गर्न आएपछि अनि उहाँ छोरोको आफ्नै दुनियाँ छ, मम्मीको आफ्नै दुनियाँ।
पर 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 ओ यता छ यता, म चाहिँ यतै, म चाहिँ भिडियो गर्ने मात्रै हो गाइज।
खेला
अब हामीले चाहिँ यो ठाउँ, जुन यो खेल्ने ठाउँ, यो खेल्ने ठाउँमा चाहिँ हामीले टक्क बिचमा चाहिँ ठाउँ ओगट्यौँ है त। हाँ? गीत बजेको।
अनि?
सो हाम्रो चाहिँ यी खाएर खाएको खाएकै छौँ। खाने? ल, हामी चाहिँ आज चाहिँ यसरी नै रमाइलो गर्दैछौँ, होइन?
आजको हाम्रो भिडियो कस्तो लाग्यो सबैजनाले प्रतिक्रिया दिनु होला है।
एकदमै ब्याकग्राउन्डमा आइरहेछ हौ, है।
ब्याकग्राउन्डको साउन्डले डिस्टर्ब भयो भने सरी है।
खै गरेको? अब चाहिँ अर्कोमा खेल्नको लागि रेडी। ल, अर्कोमा रेडी। कति फास्ट। ल। चढ, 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 ल, चढ, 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 चढ।
हजुर। वाउ, मजा आयो। हेलो। वाउ, बाबाले हल्लाइदिने है। मजा आयो।
ल, आउनु ल। ओके।
Bye bye.
Bye bye.
आउनु, आउनु भन्दै, आउनु, आउनु भन्दै जाऊ न लु।
जा, जा। चढ, चढ, चढ। चढ, चढ, चढ। ल। उता हेर्नु।
मजा आयो? मजा आयो कि छैन? ओहो, क्या भाइ पारा भन्ने बेला भयो। उही, पुन्तुङ, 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 पुन्तुङ।
ल, आउनु।
ये, गुड।
कहाँ जानु तिमी?
ए, अयान्सकै मुख हेर्न।
ठ्याक्कै ल, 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 चढ ल। ए, हल्लिँदैन यो त। के अरे? ए, अब यो बन्द अरे? ल, आउनु। ओ, रेल, ऊ तल रेल। ल, अब हामी निस्किनुपर्छ अब। ए। लड्छ है अहिले? लड्छ नि। ए। आज चाहिँ इन्जोय त एकदमै बबाल बबाल भयो है। जे होस्, तपाईँहरूलाई कस्तो लाग्दैछ? हामी चाहिँ इन्जोय गऱ्यौँ, तपाईँहरू पनि इन्जोय लिनुभयो होला। सो अब चाहिँ हामी चाहिँ निस्किने है, यहाँबाट निस्केर चाहिँ अब कता कता घुम्दै घुम्दै गइन्छ थाहा छैन। सो अहिलेसम्म चाहिँ कस्तो लाग्यो तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर सबै गर्नु होला। कमेन्ट चाहिँ एउटा एउटा छोडिदिनु होला र अरू कुरा त अब तपाईँहरूले सब्सक्राइब त गरिदिनै हाल्नुहुन्छ, मलाई थाहा नै छ। सो अब हाम्रो ठाउँतिर जाँदैछौँ। यहाँ चाहिँ पिकनिक भइरहेको रहेछ। ल गाइजहरू, हामी यहाँ बस्यौँ अनि यता पनि एउटा सानो पिकनिकै रहेछ, यहाँ पनि गीत बजिरहेछ। सो अब चाहिँ हामी निस्किन्छौँ होला गाइज। शिवजी, हँ? तर कस्तो शिवजीको अनुहारै अर्को छ त। अँ, टिकटै रहेछ।
ल, कस्तो लाग्यो त आज?
दामी, मजा आयो।
हँ?
मजा आयो।
मजा आयो। मजाको भन्दा कस्तो मजा आयो? के अरे अयान, कस्तो भयो, कस्तो भयो आज?
मान्छेको मुख कालो छ।
मुख कालो छ, यो रिसाइसक्यो होइन। सो अब हामी चाहिँ निस्क्यौँ, एकदमै रमाइलो भयो, खायौँ।
मजा आयो नि, खायौँ, के अरे, फ्यामिली टाइम स्पेन्ड गर्न पाइयो, धेरै पछाडि इन्जोय भएन त।
भोक लागिरहेको थियो, अगाइयो। भोक लागिरहेको थियो, अगाइयो। अनि अगाएर भुँडी डम्म भएर चाहिँ हामी निस्क्यो। सो यो चाहिँ कति धेरै रुखहरू, यो चाहिँ के भन्छ लबरको रुख चाहिँ यहाँ चाहिँ एकदमै धेरै छ। यहाँ लबर थापेको पनि हुन्थ्यो के, उयो के चोप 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 छैन रहेछ। सो मेरो ऊ चाहिँ सकिसक्यो यार चार्ज। ल अब चाहिँ अब इन्डिङै गर्नुपर्छ होला हौ, हेर नि त चार्जै सक्यो। अब चाहिँ अहिलेसम्म कस्तो लागिरहेछ है, तपाईँहरूले चाहिँ अब कमेन्ट गरिदिनु होला। र योभन्दा अगाडिको भिडियोहरू पनि तपाईँहरूले चाहिँ एकदमै कस्तो लाग्दैछ एकदम माया गरिदिनु होला भन्न चाहन्छु। अलिकति मायाको कमी जस्तो लागिरहेछ, प्लिज प्लिज सबैजनाले पनि हेरिदिनु होला। अनि
म भन्छु भिडियो हेरेर लाइक सब्सक्राइब गर्न बिर्सिनुहुन्छ, सो प्लिज लाइक सब्सक्राइब गरिदिनु होला है।
त्यो चाहिँ हो, त्यो चाहिँ हो है, त्यो चाहिँ अवश्य गरिदिनु होला। यहाँ अलि अगाडिपट्टि डेटिङ बसिरहेछन्। यस्तो समय पहिला थियो, तर हामी दुईजनाको चाहिँ त्यस्तो भएन, तर पनि त्यो समय थियो नि त। अब समय सक्यो, त्यो बस्ने समय यहाँ अगाडि छ कि। सो अब चाहिँ आजको लागि भिडियो चाहिँ नै है, फेरि पनि भने सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भिडियोको साथमा उपस्थित हुनेछु।
मेरो नेक्स्ट भ्लग छिट्टै आउँदैछ है गाइज,
आउँदैछ फेरि। ऊ चाहिँ अब कहाँ जान्छ भन्ने कुरो तपाईँहरूले हेर्नु होला, सब्सक्राइब गरेर राख्नु होला। ठ्याक्कै आउनेछ पर्सि निकर्सी कहाँ जानेछ उसको तिम्रै मात्रै आउनेछ।
मेरै मात्र भिडियो आउनेछ है, म भ्लग आउनेछ, म घुम्न जाँदैछु गाइज। छिटोभन्दा छिटो यो भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु है प्लिज। म गर्ल्सहरूसँग जाँदैछु सोलो ट्रिप।
ल अब चाहिँ निस्किने हामी यहाँ।